शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2077 साल फागुन 26 गते बुधबार, तदनुसार 10/3/2021 को। प्यारे बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन्नु छ। एक बाबाको मतमा चल्नु छ, कुनै पनि डिससर्भिस गर्नु हुँदैन। बाबा हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि मीठे बच्चे, तिमी गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन्नु छ। गृहस्थलाई नछोडिकन आफ्नो सम्पूर्ण व्यवहारलाई सम्हाल्दा सम्हाल्दै पनि त्यसमा रहेर पनि बाबा बताउनुहुन्छ कि कमल फूल समान पवित्र बन्नु छ। एक बाबाको मतमा चल्नु छ, कुनै पनि यस्तो कार्य गर्नु छैन जसबाट बाबाको नाम बदनाम होस्। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि डिससर्भिस गर्नु हुँदैन। प्रश्नमा बाबा हामीलाई सोध्नुहुन्छ, कुन बच्चाहरूलाई मायाले जोडले थप्पड मार्छ, उच्च लक्ष्य कुन चाहिँ हो? कुन बच्चाहरूलाई मायाले जोडले थप्पड मार्छ, उच्च लक्ष्य कुन चाहिँ हो? उत्तरमा बाबा बताउनुहुन्छ, जो बच्चाहरू देह अभिमानमा रहन्छन् उनीहरूलाई मायाले जोडले थप्पड मार्छ, फेरि नाम रूपमा फस्छन्। देह अभिमान आयो अनि थप्पड लाग्यो, त्यसपछि पद भ्रष्ट हुन्छ। देह अभिमानलाई तोड्नु यो नै ठूलो मन्जिल हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू देही अभिमानी बन। जसरी बाबा आज्ञाकारी सेवक हुनुहुन्छ, कति निरङ्कारी हुनुहुन्छ, त्यस्तै निरङ्कारी बन, कुनै पनि अहंकार नहोस्। बाबा हामीलाई बताउनुहुन्छ प्रश्न उत्तरमा आज कि मायाले कुन बच्चाहरूलाई जोडले थप्पड मार्छ, अर्थात् जो देह अभिमानमा फस्छन् विशेष यी बच्चाहरूलाई नै मायाले जोडले थप्पड मार्छ। अर्थात् बाबा बताउनुहुन्छ कि देह अभिमान जब आत्मामा आउँछ तब मायाको अनेक परीक्षाहरू आउन थाल्छ। मायाको थप्पड लाग्नु अर्थात् नाम रूपमा फस्न जानु, आफूबाट कुनै न कुनै विकर्म हुन जानु जसबाट आफ्नो उच्च पद भ्रष्ट हुन जान्छ। त्यसैले बाबा भन्नुहुन्छ देही अभिमानी बन्नु छ। बाबा जसरी हाम्रो लागि आज्ञाकारी सेवक बनेर यस धरामा आउनुभएको छ, त्यस्तै बाबाको हामी बच्चाहरू पनि मद्दतगार बन्नु छ। बाबाको हर आज्ञालाई पालन गर्नु छ। कुनै पनि कुरामा बाबा बताउनुहुन्छ अहंकार आउनु छैन। जहाँ देहाभिमान हुन्छ त्यहाँ अवश्य अहंकार पनि आउने गर्छ। त्यसैले मुख्य कुरा नै बाबाले हामीलाई बताइरहनुहुन्छ, बच्चे देही अभिमानी बन्नु छ, कहिले पनि देह अभिमान आफूमा आउन दिनु छैन। गीत छ आज, न वह हमसे जुदा होंगे न उल्फत दिल से निक्लेगी। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौं। बच्चाहरूले भन्छन्, जब मूल वतनमा थियौं हामी बाबाका थियौं र बाबा हाम्रो हुनुहुन्थ्यो। तिमी बच्चाहरूलाई ज्ञान त राम्रोसँग मिलेको छ, तिमीलाई थाहा छ हामीले चक्कर लगाएका छौँ, अब फेरि हामी उहाँका बनेका छौँ। एक बाबाको अहिले फेरि कल्प पश्चात बनिरहेको छौँ। अर्थात् बाबाले हामीलाई आएर स्मृति दिलाउनु भएको छ कि अब हाम्रो 84 जन्मको चक्र पुरा भइसकेको छ। उहाँ आउनु भएको छ राजयोग सिकाएर स्वर्गको मालिक बनाउन। कल्प पहिला जस्तै फेरि आउनु भएको छ। अब बाबा भन्नुहुन्छ, हे बच्चाहरू, बच्चा भएर तिमी यहाँ मधुबनमा बसिराख्नु छैन। तिमी आफ्नो गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन। कमलको फूल पानीमा रहन्छ तर पानी भन्दा माथि रहन्छ।
त्यसमा पानी लाग्दैन। जुन फोहोर पानीमाथि कमल फुल फुल्छ, बाबु बताउनुहुन्छ, त्यसमा कहिले पनि त्यो हिलो फोहोर पानी लाग्न दिँदैन आफूलाई। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी रहनु त घरमै छ, केवल पवित्र बन्नु छ। यो तिम्रो धेरै जन्महरूको अन्तिम जन्म हो। जति पनि मनुष्य मात्र छन् ती सबैलाई पावन बनाउन म आएको छु। पतित पावन सर्वका सद्गतिदाता एक हुनुहुन्छ। उहाँ बाहेक अरू कसैले पावन बनाउन सक्दैन। एक बाबा बाहेक अरू कसैले पनि आत्मामा भएको पतितपनालाई हटाउन सक्दैन, पावन बनाउन सक्दैन। तिमीलाई थाहा छ, आधा कल्पदेखि हामी सिँढी झर्दै आयौँ। 84 जन्म तिमीले अवश्य पुरा गर्नुपर्छ अनि 84को चक्र पुरा गरेर जब फेरि जीर्ण अवस्था हुन्छ तब मलाई आउनुपर्छ। बीचमा अरू कसैले पतितबाट पावन बनाउन सक्दैन। कसैले पनि न बाबालाई न त रचनालाई जानेका छन्। ड्रामा अनुसार कलयुगमा सबैलाई पतित तमो प्रधान बन्नु नै छ। कलयुगको अन्त्यसम्म अतिभन्दा अति पतित तमो प्रधान हर आत्मालाई बन्नु छ। बाबा भन्नुहुन्छ, बाबा आएर सबैलाई पावन बनाएर शान्तिधाममा लैजानुहुन्छ। तिमीले बाबाबाट सुखधामको वर्षा पाउँछौ। सत्ययुगमा कुनै दुःख हुँदैन। अहिले तिमी जीवन सधैँ बाबाको बनेका छौ। बाबा भन्नुहुन्छ, तिमीलाई गृहस्थ व्यवहारमा रहनु छ। बाबाले कहिल्यै कसैलाई भन्न सक्नुहुन्न तिमीले घरबार छोड। बाबाले कहिले पनि बच्चाहरूलाई यो भन्नुहुन्न कि बच्चे आफ्नो घरबारलाई छोड भनेर। गृहस्थ व्यवहारमा रहेर केवल अन्तिम जन्म पवित्र रहनु छ। बाबाले कहिल्यै भन्नुभएको छ र तिमीले घरबार छोड? छैन। तिमीले ईश्वरीय सेवा अर्थ आफै सोधेका हौ। कैयौँ बच्चाहरू छन् जो गृहस्थ व्यवहारमा रहेर पनि ईश्वरीय सेवा गर्छन्। उनलाई घर छुटाइँदैन। बाबा बताउनुहुन्छ, कसैलाई घर छोड भनेर त बाबाले बताउनुहुन्न। हो, कसैले ईश्वरीय सेवा अर्थ आफ्नो बन्धन मुक्त जीवनलाई व्यतीत गर्न चाहन्छन् बाबाको सेवामा, तर बाबाले कहिले पनि यो भन्नुहुन्न आफ्नो व्यवहारलाई छोड भनेर। बाबाले कसैलाई पनि छुटाउनुहुन्न। तिमी त आफै सेवा गर्न निस्केका हो। बाबाले कसैलाई छुटाउन भन्नु भएको होइन। बाबाले कहिले पनि गृहस्थ व्यवहारलाई छोड भनेर भन्नुभएको छैन। तिम्रो लौकिक पिताले विवाह गर्नको लागि भन्छन्, तिमीले गर्दैनौ किनकि तिमीलाई थाहा छ अब मृत्यु लोकको अन्त्य हुँदैछ। शादी विवाह बर्बादी हुन्छ। फेरि हामी पावन कसरी बन्छौँ? आफूमा भएको पतितपनालाई नै हटाउनको लागि धेरै पुरुषार्थ गर्नु छ हामीले भने झन् पतित अवश्य बन्नु छैन। बाबा बताउनुहुन्छ, हामी विश्वलाई स्वर्ग बनाउने सेवामा किन नलाग्ने? यसरी बच्चाहरू भन्ने गर्छन्। बच्चाहरूले चाहन्छन् राम राज्य होस्। पुकार्छन् नि, हे पतित पावन सीताराम, हे राम आएर दुनियाँलाई स्वर्ग बनाउनुहोस् भन्छन्, तर केही पनि बुझ्दैनन्। सन्यासीहरूले भन्छन् यस समयको सुख कागविष्टा समान छ। हुन पनि यस्तै छ। दुनियाँको अहिले हातको सुख जति पनि छ यो सबै हातको लागि अर्थात् कागविष्टा समान छ। सन्यासीहरूले पनि यो कुरा भन्ने गर्छन्। बाबा बताउनुहुन्छ हुन पनि यस्तै हो, यस्तै नै छ। यहाँ सुख त छँदै छैन भनिरहन्छन्, तर कसैको बुद्धिमा छैन। बाबाले कुनै दुःखको लागि यो सृष्टि कहाँ रच्नुहुन्छ र? बाबा भन्नुहुन्छ कि तिमीले बिर्स्यौ स्वर्गमा दुःखको नाम निशान रहँदैन। त्यहाँ कंस आदि कहाँबाट आउँछन्? अहिले बेहदको बाबाले जे सुनाउनुहुन्छ उहाँको मतमा चल्नु छ। आफ्नो मनमतमा चल्नाले बर्बादी गर्छन्। आश्चर्यवत सुनन्ती, कथन्ती, भागन्ती र ट्रेटर बनन्ती।
यसरी बाबाको निन्दक बन्न जान्छन् बच्चाहरू। जब बाबाको बन्छन्, अरूलाई पनि सुनाउँछन्। फेरि बाबा भन्नुहुन्छ मायाको वशमा आएर जब भागन्ती हुन्छन् तब गएर फेरि बाबाको नै निन्दक बन्न जान्छन्। कतिले डिसर्भिस गर्छन्, उनीहरूको फेरि के हालत होला? हिरा जस्तो जीवन बनाउनुको सट्टा कौडी जस्तो बनाइदिन्छन्। पछि गएर तिमीलाई आफ्नो सबै साक्षात्कार हुन्छ। यस्तो चालचलनको कारणले मैले यो पद पाएँ। यहाँ त तिमीलाई कुनै पनि पाप कर्म गर्नु छैन, किनकि तिमी पुण्य आत्मा बन्छौ। अहिलेको अन्तिम घडीमा, अन्तिम जन्ममा बाबा बताउनुहुन्छ बच्चे पवित्र बन, पवित्र दुनियाँमा जानको लागि, पवित्र आफ्नो घरमा फर्किनको लागि। पापको फेरि 100 गुणा दण्ड हुन्छ। स्वर्गमा त आउँछौ तर पद बिल्कुलै कम हुन्छ। यहाँ तिमी राजयोग सिक्न आएका हौ तर फेरि प्रजा बन्छौ। बाबा सोध्दै हुनुहुन्छ बच्चाहरूलाई कि राजयोग सिक्न आएको छौ राजा बन्नको लागि, त प्रजा बन्ने हो त? पद त धेरै फरक छ नि, कहाँ राजा कहाँ प्रजा। बाबा भन्नुहुन्छ यो पनि सम्झाइएको छ, यज्ञमा केही दिएर फेरि फिर्ता लिएर जान्छन् भने चण्डालको जन्म लिन्छ। यसरी जब यज्ञमा केही कुरा हामी दिन्छौँ फेरि त्यसै अनुसारको त्यही हिसाब लिएर फेरि हामी फिर्ता लिएर पनि जान्छौँ भने कुनै पनि सुखको खाता, पुण्यको खाता त जम्मा हुँदैन भने चण्डालको जन्म मिल्छ। बाबा भन्नुहुन्छ कैयौँ बच्चाहरूले फेरि चाल चलन पनि यस्तो चल्छन् जसले पद सानो हुन्छ। बाबा सम्झाउनुहुन्छ यस्तो कर्म नगर जसले राजा रानीको सट्टा प्रजामा पनि सानो पद मिलोस्। यज्ञमा स्वाहा भएर फेरि भागन्ती हुन्छन् भने गएर के बन्छन्? यो पनि बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू कुनै पनि विकर्म नगर, नत्र 100 गुणा सजाय मिल्छ। बाबाले हामी बच्चाहरूलाई घरिघरि यो सावधानी दिलाउनुहुन्छ कि बच्चे कुनै पनि आफूबाट विकर्म हुन नदियो, किनकि यसैबाट अर्थात् बाबाको बच्चा बनेर पनि विकर्म गर्छौँ भने त्यसमा 100 गुणा दण्ड मिल्छ। फेरि किन नोक्सान गर्ने? यहाँ रहने भन्दा पनि जो गृहस्थ व्यवहारमा रहन्छन्, सर्भिसमा रहन्छन्, उनीहरूले धेरै उच्च पद पाउँछन्। यस्ता धेरै गरिब छन् जसले 8 आना वा रुपैयाँ पठाउँछन् र यहाँ 1000 दिनेले भन्दा पनि गरिबहरूको पद उच्च हुन्छ, किनकि उनीहरूले कुनै पाप कर्म गर्दैनन्। पाप गर्नाले 100 गुणा बन्छ। तिमीले पुण्य आत्मा बनेर सबैलाई सुख दिनु छ। अवश्य पनि पाप कर्म गर्न छोडेर पुण्य आत्मा बन्दै पुण्य आत्मा बनेर सबैलाई सुख दिनु छ। सुखदाताको हामी सन्तान हौँ, यो सदा स्मृतिमा हामीले राख्नु छ। दुःख दियो भने फेरि ट्रिब्युनल बन्छ। बाबा भन्नुहुन्छ कि जब दुःख दिन्छौ भने फेरि अदालत बस्न जान्छ। साक्षात्कार हुन्छ, तिमीले यो यो गर्यौ, अब सजाय खाऊ। पद पनि भ्रष्ट हुन्छ। सुनि पनि रहन्छन्, फेरि पनि कुनै बच्चाहरूले उल्टो चालचलन चलिरहन्छन्। अवश्य बाबाले बताउनु भएको कुरा सुन्छौँ पनि बच्चाहरूले, तर फेरि पनि उल्टो चालचलन बच्चाहरू चलिरहन्छन्। बाबा भन्नुहुन्छ सधैँ एक आपसमा मिलेर बस, यदि मिल्दैनौ भने डिसर्भिस गर्छौ। कसैको नाम रूपमा फस्छन् भने यो पनि धेरै पाप हुन जान्छ। माया मानौ एक मुसा हो, फुकी पनि रहन्छ, काट्दै पनि जान्छ, रगत पनि निस्किन्छ, थाहै हुँदैन। बाबा बताउनुहुन्छ माया पनि एक मुसा समान हो। जसरी मुसाले पनि आफूले काट्ने ठाउँमा कसैको कुनै अङ्ग काट्दैछ भने बाबा बताउनुहुन्छ कि उसले पनि के गर्छ, फुकिरहन्छ, त्यो ठाउँलाई लट्याइरहन्छ र त्यो ठाउँमा काट्दै जान्छ, रगत निस्किरहन्छ, तर जसको काटिरहेको छ उसलाई थाहै हुँदैन। त्यस्तै मायाले पनि आत्मा भएको सबै गुण, सबै विशेषताहरू खाइसकेको हुन्छ, भित्रभित्र समाप्त गरिसकेको हुन्छ। आफू खोक्रो भइसक्दाखेरि पनि आत्मालाई थाहै हुँदैन। मायाले पनि रगत निकालिदिन्छ। यस्तो कर्म गराउँछ जुन थाहा पनि हुँदैन। पाँच विकारले एकदमै शिर मोडिदिन्छ। बाबाले सावधानी त दिनुहुन्छ नि, यस्तो नहोस् जुन फेरि ट्रिब्युनलमा भनुन् हामीलाई सावधान कहाँ गरियो र। तिमीलाई थाहा छ ईश्वरले पढाउनुहुन्छ। स्वयं कति निरङ्कारी हुनुहुन्छ, भन्नुहुन्छ म आज्ञाकारी सेवक हुँ। कुनै कुनै बच्चाहरूमा कति अहंकार हुन्छ। बाबाको बनेर फेरि यस्तो यस्तो कर्म गर्छन् जो कुरै नगर। कति बच्चाहरू बाबा समान निरङ्कारी पनि हुन्छन् भने कति बच्चाहरू फेरि धेरै अहंकारमा आउँछन्, यस्तो यस्तो कर्म गर्छन्, बाबा बताउनुहुन्छ कुरै नगर। यसभन्दा त जो बाहिर गृहस्थ व्यवहारमा रहन्छन् उनीहरू धेरै अगाडि जान्छन्। देहाभिमान आउने बित्तिकै मायाले जोडले थप्पड मार्छ। देहाभिमान तोड्नु ठूलो मन्जिल हो। आफूभित्र भएको देहभानलाई तोड्न सक्नु बाबा भन्छ ठूलो लक्ष्य हो जसलाई हामीले प्राप्त गर्नु छ। देह अभिमान आयो र थप्पड लाग्यो। त्यसैले देह अभिमानमा आउनु नै किन पर्छ र, जसले पदभ्रष्ट होस्। यस्तो नहोस् त्यहाँ गएर फेरि झाडु लगाउन परोस्। यदि कसैले बाबासँग सोध्छ भने बाबाले बताउन सक्नुहुन्छ। स्वयंले पनि बुझ्न सक्छौ मैले कति सेवा गर्छु। आफू स्वयंले पनि हामी बच्चाहरूले यो महसुस गर्न सक्छौँ कि हामीले कतिसम्म बाबाको मद्दतगार बनेर सेवा गरिरहेको छौँ। कुनै विकर्महरू त गरिरहेको छैनौँ। स्वयंले स्वयंलाई हामीले चेकिङ गर्न सक्छौँ। मैले कतिलाई सुख दिएको छु। बाबा मम्माले सबैलाई सुख दिनुहुन्छ, कति खुसी हुन्छ। बाबाले मुम्बईमा कति ज्ञानको डान्स गर्नुहुन्थ्यो। चात्रक धेरै थिए नि। बाबा भन्नुहुन्छ धेरै चात्रकको सामुन्नेमा ज्ञानको डान्स गर्दा राम्रा राम्रा पोइन्ट निस्कन्छन्। जो सुन्नमा ती चात्रक छ, ज्ञानको एक एक बुन्दलाई चात्रक समान आफूमा सोसिरहेको हुन्छ भने बाबा बताउनुहुन्छ उनीहरूको अगाडि ज्ञान डान्स गर्न अथवा ज्ञानको धारा बगाउनु पनि अति आनन्द लाग्छ। राम्रो राम्रो पोइन्ट निस्किन्छ बाबाको लागि पनि। बाबा भन्नुहुन्छ चात्रकले लिन्छन्, तिमीलाई पनि यस्तो बन्नु छ, त्यसैले त फलो गर्छौ। श्रीमतमा चल्नु छ। आफ्नो मतमा चलेर बदनाम गर्छन् भने धेरै नोक्सान हुन्छ। अहिले बाबाले तिमीलाई समझदार बनाउनुहुन्छ। दुनियाँ स्वर्ग थियो नि, अब यस्तो कसैले कहाँ सम्झन्छन् र? भारतवर्ष जस्तो पावन स्थान कुनै थिएन। जुन भारतवर्ष भारतखण्ड समान पवित्र स्थान बाबा बताउनुहुन्छ अरू कुनै पनि थिएन। एक खण्ड अति सतोप्रधान पवित्र खण्ड भारतवर्ष भारतखण्ड थियो। भन्छन् तर जानेका छैनन्। हामी स्वर्गवासी थियौँ, त्यहाँ अथाह सुख थियो। गुरु नानकले भगवानको महिमा गाएका छन्। उहाँ आएर फोहोर कपडा धुनुहुन्छ, जसको महिमा छ एक ओमकार सतनाम निराकार। शिवलिङ्गको सट्टा अकाल तख्त नाम राखेका छन्। मात्रै अन्तर के रहेको छ भन्दा उनीहरूले पनि एक ओमकार निराकारलाई नै मान्छन् सिख धर्ममा भगवानलाई, मात्रै शिवलिङ्गको सट्टा विशेष अकाल तख्त नाम राखिदिएका छन्। अहिले बाबाले तिमीलाई सारा सृष्टिको रहस्य सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, एउटा पनि पाप नगर्नु, नत्र 100 गुणा दण्ड हुन्छ। मेरो निन्दा गरायो भने पद भ्रष्ट हुन्छ। धेरै सम्हाल गर्नु छ। आफ्नो जीवन हिरा जस्तो बनाऊ, नत्र धेरै पछुताउनु पर्नेछ। बाबा हामीलाई यसरी घडीघडी सावधानी अपनाउनको लागि भन्नुहुन्छ कि आफूबाट कहिले पनि कुनै किसिमको त्यस्तो विकर्म हुन दिनु छैन जसबाट बाबाको पनि त्यसमा नाम बदनाम होस्। त्यसैले आफ्नो जीवनलाई हिरा जस्तो बनाउनु छ, नत्र अन्त्य समयमा बाबा बताउनुहुन्छ धेरै पछुताउनु पर्नेछ। जे जति उल्टो कर्म गरेका छौ त्यसले भित्र मन खाइरहन्छ। के मैले कल्प कल्प यस्तै गर्छु जसकारण नीच पद पाऊँ? बाबा भन्नुहुन्छ माता पितालाई अनुसरण गर्न चाहन्छौ भने सच्चाइले सेवा गर। मम्मा बाबा समान यदि बन्नु छ भने मम्मा बाबाले जस्तै बाबा बताउनुहुन्छ सच्चाइको साथमा सेवा गर्नु छ। माया त जताबाट पनि घुसेर आउँछ। सेन्टरको हेड बिल्कुलै निरङ्कारी भएर रहनु छ। बाबा हेर कति निरङ्कारी हुनुहुन्छ। कति बच्चाहरूले अरूबाट सेवा गराउँछन्। बाबा कति निरङ्कारी हुनुहुन्छ, कहिल्यै कसैसँग रिसाउनुहुन्न। बच्चाहरू यदि अवज्ञाकारी छन् भने बाबाले उनीहरूलाई सम्झाउन त सक्नुहुन्छ। तिमीले के गर्छौ बेहदको बाबाले नै जान्नुहुन्छ। बच्चाहरू स्वयंले पनि जान्दछौँ भने बाबाले पनि जान्नुहुन्छ बच्चाहरू के गर्दैछन् भनेर। सबै बच्चाहरू समान रूपले सपूत हुँदैनन्, कपूत पनि हुन्छन्। बाबाले सम्झानी दिनुहुन्छ। यसरी बाबाले हामीलाई घडीघडी ज्ञान दिनुहुन्छ, श्रीमत दिनुहुन्छ, सावधानी दिनुहुन्छ। बच्चे आफूलाई सम्हाल गर्नु छ, विकर्मबाट आफूलाई बचाउनु छ। धेरै बच्चाहरू छन्, वृद्धि हुँदै हजारौं पुग्छन्। त्यसैले बाबाले बच्चाहरूलाई सावधानी पनि दिनुहुन्छ, कुनै लापरवाही नगर। यहाँ पतितबाट पावन बन्न आएका छौ, त्यसैले कुनै पनि पतित काम नगर। न त नाम रूपमा फस्नु छ, न देह अभिमानमा आउनु छ। देही अभिमानी भएर बाबालाई याद गरिराख, श्रीमतमा चलिराख। माया धेरै प्रबल छ, बाबाले सबै कुरा सम्झाउनुहुन्छ। बच्चाहरूलाई पतितबाट पावन बनाउनको लागि, भ्रष्टाचारीबाट श्रेष्ठचारी बनाउनको लागि एक एकवटा महावाक्य बाबा उच्चारण गर्नुहुन्छ, एक एकवटा पोइन्ट्स हामीलाई सुनाउनुहुन्छ, सम्झाउनुहुन्छ। यति प्यारले बाबाले हामीलाई यसरी सम्झाउँदै हुनुहुन्छ, पालना दिँदै हुनुहुन्छ, देहाभिमानलाई हटाएर देही अभिमानी बन्नको लागि। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार एक नम्बरमा बाबा आज भन्नुहुन्छ, बाबा समान निरङ्कारी बन्नु छ, कसैबाट सेवा लिनु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन। यस्तो कुनै पाप कर्म नहोस् जसको सजाय खानु परोस्। आपसमा मिलेर बस्नु पर्छ। बाबा बताउनुहुन्छ धारणा एकमा आज कि बाबा समान सदा निरङ्कारी बन्नु छ, कसैबाट पनि स्वको लागि कुनै सेवा, पर्सनल आफ्नो सेवा लिनु छैन। बाबा भन्नुहुन्छ कसैलाई दुःख दिनु पनि छैन। यस्तो कुनै पनि पाप कर्म नहोस् जसको सजाय धेरै खानु परोस्। आपसमा सदा मिलनसार भएर रहनु छ। धारणा दुईमा एक बाबाको श्रीमतमा चल्नु छ, आफ्नो मतमा होइन। छोटकरीमा धारणा दुईमा बाबा स्पष्टसँग बताउनुहुन्छ कि एक बाबाको जति पनि श्रीमत हामीलाई मिलेको छ त्यस श्रीमतमा चलेर स्वयंलाई पावन बनाउनु छ, आफ्नो मन मतमा कहिल्यै पनि चल्नु छैन। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, दिव्य बुद्धिको विमानद्वारा विश्वको रेखदेख गर्ने मास्टर रचयिता भव। दिव्य बुद्धिको विमानद्वारा विश्वको रेखदेख गर्ने मास्टर रचयिता भवको समान। यसरी वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसको बुद्धि जति दिव्य छ, दिव्यताको आधारमा त्यति गति तेज हुन्छ।
त्यसैले दिव्य बुद्धिको विमानद्वारा एक सेकेन्डमा स्पष्ट रूपले विश्व परिक्रमा गरेर सर्व आत्माहरूलाई रेखदेख गर। यसरी बाबा भन्नुहुन्छ, जसको बुद्धि जति दिव्य हुन्छ, दिव्यताको आधारमा नै त्यति नै तेज पनि हुन जान्छ। त्यसैले जति दिव्य बुद्धिमा तेज आउन जान्छ, दिव्य बुद्धिको विमानद्वारा तब नै हामी एक सेकेन्डमा स्पष्ट रूपले विश्वको परिक्रमा गर्न सक्छौँ र सर्व आत्माको रेखदेख गर्न सक्छौँ। उनीहरूलाई सन्तुष्ट पार। बाबा हामीलाई यसरी भन्नुहुन्छ कि बच्चे, विश्वको आत्माहरूलाई सन्तुष्ट पार्नु छ। जति तिमीले चक्रवर्ती बनेर चक्कर लगाउँछौ त्यति चारैतर्फबाट आवाज आउँछ। हामीले ज्योति देख्यौँ, उडिरहेको फरिस्ता देख्यौँ। यसको लागि स्वयं कल्याणकारीका साथै विश्व कल्याणी मास्टर रचयिता बना। बाबा बताउनुहुन्छ यसरी नै आफ्नो कल्याण गर्नु सँगसँगै, स्वकल्याणकारी बन्नु सँगसँगै साथै विश्वको पनि कल्याण गर्नेवाला विश्व कल्याणी मास्टर रचयिता बन्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, मास्टर दाता बनेर अनेक आत्माहरूलाई प्राप्तिको अनुभव गराउनु नै ब्रह्मा बाबा समान बन्नु हो। मास्टर दाता बनेर अनेक आत्माहरूलाई प्राप्तिको अनुभव गराउनु नै ब्रह्मा बाबा समान बन्नु हो। यसरी ब्रह्मा बाबा समान हामी बच्चाहरूलाई पनि हरेक आफूमा भएको प्राप्तिहरू अनेक आत्माहरूलाई मास्टर दाताको रूपमा दिँदै जानु छ, तब नै हामी सच्चा ब्राह्मण बन्न सक्छौँ। र साथै यहाँ अन्त्यमा रहेको छ मातेश्वरीजीको अनमोल महावाक्य। 1 नम्बरमा छ, ईश्वर सर्वव्यापी हुनुहुन्न, यसको प्रमाण के छ? यसरी मम्माले हामीलाई स्पष्ट गर्दै हुनुहुन्छ कि ईश्वर सर्वव्यापी हुनुहुन्न, त्यसको प्रमाण के रहेको छ त? शिरोमणि गीतामा जुन भगवानुवाच छ, प्यारा बच्चाहरू, जहाँ जीत छ त्यहाँ म छु, यो पनि परमात्माको महावाक्य हो। पहाडहरूमा जुन हिमालय पहाड छ त्यसमा पनि म नै हुँ र साँपहरूमा काली नाग म नै हुँ। त्यसैले पर्वतमा उच्च पर्वत कैलाश पर्वत देखाउँछन् र साँपहरूमा काली नाग। यसबाट सिद्ध हुन्छ परमात्मा यदि केवल काली नागमा हुनुहुन्छ भने सबै साँपहरूमा त उहाँको वास भएन नि। यसरी बाबाले विशेष जुन स्वको परिचय बाबाले दिने क्रममा भन्नुभएको छ कि बच्चे म सर्वव्यापी त हुन्न, होइन अवश्य पनि। मम्माले यसमा स्पष्ट गर्दै हुनुहुन्छ कि अनेक पर्वतमा कैलाश पर्वत म हुँ भनेर यदि भगवानले भन्नुभएको महावाक्य उल्लेख गरिएको छ र साथै सर्व साँपहरूमा पनि म नै त्यो काली नाग एक मात्रै हुँ भनिएको छ भने सर्वमा त अवश्य पनि व्यापक हुनुहुन्न भगवान भनेर स्पष्ट भयो। साथै 2 नम्बर पोइन्टमा रहेको छ, निराकारी दुनियाँ आत्मा र परमात्माको निवास स्थान। मम्मा बताउनुहुन्छ, अब हामीले यो कुरा त बुझेका छौँ। जब हामीले निराकारी दुनियाँ भन्छौँ, निराकारको अर्थ यो होइन उहाँको कुनै आकार छैन। जसरी हामीले निराकारी दुनियाँ भन्छौँ, यसको मतलब हो अवश्य कुनै दुनियाँ छ, तर त्यसको स्थूल सृष्टि अनुसारको आकार छैन। त्यस्तै परमात्मा निराकार हुनुहुन्छ, तर उहाँको सूक्ष्म रूप अवश्य छ। त्यसैले हामी आत्मा र परमात्माको धाम निराकारी दुनियाँ हो। हामीले दुनियाँ शब्द भन्छौँ भने यसबाट सिद्ध हुन्छ त्यो दुनियाँ हो र त्यहाँ निवास गर्नुहुन्छ। त्यसैले त दुनियाँ नाम रह्यो, तर दुनियाँका मानिसहरूले त सम्झन्छन् परमात्माको रूप पनि अखण्ड ज्योति तत्व हो। त्यो भयो परमात्माको रहने ठेगाना, जसलाई रिटायर्ड होम भन्छन्। त्यसैले परमात्माको घरलाई परमात्मा भन्न सकिँदैन।
अवश्य पनि परमात्मा जहाँ रहनुहुन्छ हामी आत्माको पनि निवास स्थान त्यही नै हो। अनि परमात्माको घर अर्थात् ब्रह्मा लोकलाई कहिले पनि परमात्मा भन्न मिल्दैन। अनि अर्को छ आकारी दुनियाँ, जहाँ ब्रह्मा विष्णु शङ्कर देवताहरू आकारी रूपमा रहन्छन् र यो हो साकारी दुनियाँ, जसका दुई भाग छन्। एक हुन्छ निर्विकारी स्वर्गको दुनियाँ, जहाँ आधा कल्प सर्वदा सुख हुन्छ, पवित्रता र शान्ति हुन्छ। अर्को छ विकारी कलयुगी दुःख र शान्तिको दुनियाँ। अब उनीहरूले दुईवटा दुनियाँ किन भन्छन्? किनकि यो जुन मनुष्यले भन्छन् स्वर्ग र नर्क दुवै परमात्माले रचना गरेको दुनियाँ हुन्। यसमा परमात्माको महावाक्य छ, प्यारा बच्चाहरू, मैले कुनै दुःखको दुनियाँ रच्दिन। जुन दुनियाँ मैले रचेको छु त्यो सुखको दुनियाँ नै रचेको छु। अब यो जुन दुःख र सुखको दुनियाँ छ त्यो मनुष्य आत्माहरूले आफूले आफैलाई र म परमात्मालाई भुलेका हुनाले यो हिसाब किताब भोगिरहेका छन्। यसरी मम्माले स्पष्ट गर्दै हुनुहुन्छ कि कसरी भगवानलाई अनेक आक्षेप लगाइएको छ कि दुःख र सुख दिने भगवानले नै हो, तर बाबाले हामीलाई यो कुरामा बताउनु भएको छ कि दुःखको दुनियाँ त म रच्दिनँ, जति पनि आफूलाई भुल्नुको कारण र परमात्मा पितालाई भुल्नुको कारणले गर्दा अनेक कुराहरू गर्छन्, कर्महरू गर्छन्, त्यस अनुसारले हिसाब किताब अवश्य आत्माहरूले भोगिरहेका छन्। बाँकी यस्तो होइन, जुन समय सुख र पुण्यको दुनियाँ हुन्छ त्यहाँ कुनै सृष्टि चल्दैन। हो, अवश्य जब हामीले भन्छौँ त्यहाँ देवताहरूको निवास थियो, त्यहाँ सबै प्रवृत्ति चल्थ्यो, तर विकारी जन्म हुँदैन थियो, जसले गर्दा त्यति कर्म बन्धन थिएन। त्यस दुनियाँलाई कर्म बन्धन रहित स्वर्गीय दुनियाँ भन्छन्। त्यसैले एक छ निराकारी दुनियाँ, दोस्रो छ आकारी दुनियाँ, तेस्रो छ साकारी दुनियाँ। अच्छा, ओम शान्ति।
उपकार तुम्हारा बाबा, किन शब्दों में मैं गाऊं, इस दिल ने जो पाया है वो कैसे मैं समझाऊं। उपकार तुम्हारा बाबा, किन शब्दों में मैं गाऊं, इस दिल ने जो पाया है वो कैसे मैं समझाऊं। उपकार तुम्हारा बाबा। मरुभूमि बनी जीवन सुगम बनाया तुमने। बसते